हेलो नमस्ते साथीहरू, आज हामी क्लास 11 को थर्मल एक्सपान्सनको पार्ट 3 लिएर आइसकेका छौँ। भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हाम्रो युट्युब च्यानलको नाम the smart brain रहेको छ। अनि अब हामी क्लास 11 को थर्मल एक्सपान्सनको पार्ट 3 मा छौँ। अनि एक्सपान्सन अफ लिक्विडबाट हामी हेर्छौँ। सबभन्दा पहिला अब एक्सपान्सन अफ लिक्विड, अब यसमा हामी अगाडि बढ्छौँ। यसमा के हुन्छ भन्दाखेरि एउटा के लिएछौँ हामी, भेसल लिएछौँ। एउटा हामीले भेसल लिइसकेका छौँ। अनि यो भेसलमा के हुन्छ, लिक्विड राखेको हुन्छ। के हुन्छ, लिक्विड राखेको हुन्छ। अनि यो लिक्विडलाई सबभन्दा पहिला जुन भेसलमा हामीले लिक्विड राखिसकेका छौँ भने त्यसलाई हिट गर्दा के हुन्छ, हिट गर्दा के हुन्छ, हाम्रो भेसल सबभन्दा पहिला एक्सपान्ड हुन्छ। पहिला भेसल एक्सपान्ड हुन्छ। त्यसपछि भेसल एक्सपान्ड भइसकेपछि त्यसपछि के हुन्छ, लिक्विड एक्सपान्ड हुन्छ। त्यस्तै गरी यहाँ के छ, let us consider a liquid kept in vessel up to level A. When the vessel is heated initially, the vessel is expand. भन्दाखेरि के हुन्छ, यसमा के गरे, लिक्विड राखिसके। अब हामीले यो डेली लाइफमा युज गर्ने कुरा हो, हाम्रो डेली लाइफमा युज हुने कुरा हो यो। अब हामी कुनै पनि भाँडामा, कुनै पनि भेसलमा हामी यदि लिक्विड राखिरहेका छौँ भने अनि त्यसलाई हिट गरिरहेका छौँ भने पहिला के हुन्छ, त्यो भाँडाको होइन, त्यो लिक्विडको, सरी, त्यो भेसलको के हुन्छ, त्यो भेसल के हुन्छ, एक्सपान्ड हुन्छ, भनेको फैलिन्छ, एक्सपान्सन हुन्छ त्यसमा। अनि मात्र गएर केमा हुन्छ, लिक्विडमा एक्सपान्सन हुन्छ। त्यसैले due to the expansion of vessel the level of liquid falls to level B। भन्दाखेरि सबभन्दा पहिला यहाँ एसम्म के गरिएको छ, लिक्विड राखिएको छ। एसम्म के छ, लिक्विड चाहिँ राखिएको छ। त्यसपछि एसम्म लिक्विड राखिसकेपछि यो के हुन्छ, भेसल चाहिँ एक्सपान्ड हुन्छ, एक्सपान्ड हुन्छ, एकदमै ना मात्रामा, एकदमै धेरै थोरै, एकदमै थोरै एक्सपान्ड हुन्छ। यो के हुन्छ, भेसल चाहिँ एक्सपान्ड भयो, हाम्रो भेसल चाहिँ एक्सपान्ड भयो। अनि एक्सपान्ड भयो, यदि भेसल एक्सपान्ड भयो भने लिक्विड के हुन्छ, भेसल यदि ठुलो भयो भने लिक्विड त सेम मात्रामा रहन्छ, लिक्विड चाहिँ सेम मात्रामा रहन्छ, तर भेसल के हुन्छ, अलिकति ठुलो भइहाल्छ, त लिक्विड के हुन्छ, अलिकति तल गइहाल्छ। यदि भेसल ठुलो भयो भने अलिकति लिक्विडको लेभल तल गइहाल्छ। त्यसरी लिक्विडको लेभल कहाँ आयो, बीसम्म। पहिला एसम्म फिल गरेको थियो, त्यसैले अब यो चाहिँ यो भेसल चाहिँ एक्सपान्ड भयो, के भयो, एक्सपान्ड भयो। अनि भेसल एक्सपान्ड भइसकेपछि के, यदि भेसल एक्सपान्ड हुन्छ भने लिक्विड त तल आउँछ, त्यसैले के भयो, हाम्रो लिक्विड बीसम्म आयो। पहिला यता थियो एसम्म, त्यसपछि के आयो, एक्सपान्सन अफ भेसल भइसकेपछि के आयो, हाम्रो लिक्विड चाहिँ फल भयो, लिक्विडको लेभल फल भयो, अनि कहाँ बीसम्म आयो। त्यस्तै गरी if the heat is supplied continuously the liquid expands। अब यदि कन्टिन्युअस हिट सप्लाई गरियो भने के हुन्छ, अब भेसल त एक्सपान्ड भइसकेछ, अब के हुन्छ चाहिँ लिक्विड चाहिँ के हुन्छ, एक्सपान्ड हुन्छ। अब लिक्विड एक्सपान्ड भएर लेभल सीसम्म जान्छ, के हुन्छ, लेभल चाहिँ सीसम्म जान्छ। यति हामी बुझ्यौँ। अब हामी के गर्छौँ, यसमा एक्सपान्सन अफ लिक्विड के हो, एक्सपान्सन अफ लिक्विड भन्नाले के हुन्छ, एक्सपान्सन अफ लिक्विड भन्नाले के हुन्छ, हाम्रो एपिरेन्ट एक्सपान्सन। अब एपिरेन्ट एक्सपान्सन भनेको के हो, यो हो हैन। हाम्रो त लेभल यसम्म मात्रै हो, तर एक्चुअलीमा लिक्विडको लेभल सीसम्म गएछ। यसलाई हामी के भन्छौँ, एपिरेन्ट एक्सपान्सन, हामीले अब्जर्भ गरेका छौँ। त्यस्तै गरी एक्सपान्सन अफ भेसल भन्नाले यो हुन्छ एक्सपान्सन अफ भेसल। यो चाहिँ के हुन्छ, यहाँबाट हाम्रो भेसल के हुन्छ, एक्सपान्ड भएको छ, त्यसैले यसले हामी के भन्छौँ, एक्सपान्सन अफ भेसल भयो। अनि यो टोटल के भयो, यो टोटल के भयो, रियल एक्सपान्सन भयो, रियल एक्सपान्सन भयो। त्यस्तै गरी अब हामी यता के पढ्छौँ, भिबिसी भनेको रियल एक्सपान्सन अफ लिक्विड भयो। भिबिसी भनेको के हो, real expansion of liquid. BC कहाँ छ हाम्रो, बिसी भनेको यो हो, भनेको के हो, यो रियल एक्सपान्सन भइहाल्यो। त्यस्तै गरी के हुन्छ, एसी, भिएसी भनेको, एसी भनेको के हो, एसी भनेको के हो, एपिरेन्ट एक्सपान्सन हो, हामीले अब्जर्भ गरेको, देखा परेको एक्सपान्सन हो, एपिरेन्ट एक्सपान्सन। बिए भनेको के हो, एक्सपान्सन अफ भेसल। बिए भनेको के हो, एक्सपान्सन अफ भेसल हो। यति हामीलाई थाहा छ। अनि यहाँ हामी एउटा कुरा के प्रोपर्टी युज गर्न सक्छौँ भन्दाखेरि, एउटा के म्याथमेटिकल युज गर्न सक्छौँ भन्दाखेरि यो टोटल भन्दाखेरि के हो? यो बिसी भन्दाखेरि यसको अनि यसको के हो? सम हो। त्यसैले भिबिसी भनेको के हो? भिएसी र भिबिए को के हो? सम हो, जोड हो। यो दुवै जोडेर हाम्रो के आउँछ? रियल एक्सपान्सन आउँछ। त्यसले हामी के गरिदियौँ? इक्वेसन 1 मानिदियौँ, इक्वेसन 1 मानिदियौँ। त्यस्तै गरी के हुन्छ? यसलाई वर्डमा लेख्दाखेरि रियल एक्सपान्सन अफ लिक्विड भनेको के हो? Apparent expansion plus expansion of vessel हो। यति हामीलाई थाहा भयो। अब के हुन्छ? यसको डिफिनिसन, कोएफिसिएन्ट अफ रियल एक्सपान्सनको डिफिनिसन हामी पढ्छौँ। के हुन्छ? It is define the ratio of real increase in volume of liquid per unit initial volume per unit change in temperature. Definition अनुसार हामी यति लेख्न सक्छौँ, एकदमै लेख्न सक्छौँ सर। यो के हो? Coefficient of real expansion of liquid हो, हामीलाई थाहा छ। अनि यसको डिफिनिसन अनुसार हामी के पढ्यौँ? डिफिनिसन के पढ्यौँ? The ratio of real increase. Real increase भनेको के हो? यो हो हाम्रो रियल इन्क्रिज भनेको के हो? यो चाहिँ हो। के छ? इनिसियल भोल्युम। इनिसियल भोल्युम भनेको हो? भी1 हो। इनिसियल भोल्युम चाहिँ के हो? भी1 हो। अनि चेन्ज इन टेम्परेचर भनेको थिटा, डेल थिटा भइहाल्यो। त्यस्तै गरी हाम्रो के यहाँबाट के अब्जर्भ गर्छौँ? भिबिसी भनेको के हो? भिबिसी। यहाँबाट हामी यदि भिबिसी निकाल्यौँ भने, हामी चाहिँ भिबिसी निकाल्छौँ भने के हुन्छ? भिबिसी, यहाँबाट भिबिसी मैले निकालिदिएँ भने यो के हुन्छ? यो टर्म भइहाल्यो, यता मल्टिप्लाई हुन्छ अनि हाम्रो इक्वेसन 2 आउँछ। त्यस्तै गरी एपेरेन्ट एक्सपान्सनको के हुन्छ? यसको definition, ratio of apparent increase. त्यहाँ के थियो? रियल इन्क्रिज भनेको यहाँ के छ? Apparent increase per unit initial volume per unit change in temperature हामीलाई थाहा छ। त्यस्तै गरी भोल्युम के को लिने? एपेरेन्ट एक्सपान्सन भनेको एपेरेन्ट एक्सपान्सनको भोल्युम लिने, त्यो भइहाल्यो। त्यस्तै गरी इनिसियल भोल्युम हाम्रो के छ? भी1 छ। इनिसियल भोल्युम चाहिँ भी1 छ, हामीलाई थाहा छ। चेन्ज इन टेम्परेचर भनेको डेल्टा भइहाल्यो। यहाँबाट हाम्रो इक्वेसन थर्ड के गेट गर्छौँ हामी? यो के हो? हाम्रो कोएफिसिएन्ट अफ एपेरेन्ट एक्सपान्सन भन्दाखेरि हाम्रो apparent increase in the volume को चाहिँ टर्म के आउँछ? यो भयो हाम्रो apparent expansion, coefficient of apparent expansion अनि इनिसियल भोल्युम अनि चेन्ज इन टेम्परेचर भनेको हाम्रो थर्ड इक्वेसन आउँछ। त्यस्तै गरी सेम प्रोसेस के छ? कोएफिसिएन्ट अफ एक्सपान्सन अफ भेसलमा पनि सेम प्रोसेस हुन्छ। Ratio of increase in volume of vessel, भेसलको volume माथि, त्यसपछि तल के? इनिसियल भोल्युम अनि चेन्ज इन टेम्परेचर। हामीले चाहिँ यति थाहा भयो। अब हामी यहाँ के गर्न सक्छौँ साथीहरू? अब हामी यहाँ के गर्न सक्छौँ? Substituting the equation 1, 3 and 4 in equation 1. अब 1, 3, 4लाई इक्वेसन 1मा म राख्छु। इक्वेसन 1 भनेको हाम्रो यो हो, इक्वेसन 1 चाहिँ यो हो। अब हामीले भिबिसी, भिएसी, भिबिएको भ्यालु त निकालिसकेछौँ यति यता। अब यो हामी कहाँ इक्वेसन 1मा गएर राख्दा के हुन्छ हेर्नुहोस् त एकचोटि। यहाँ के भयो? Real expansion is equal to चाहिँ यो apparent expansion plus expansion of vessel हामीलाई थाहा छ। यसको भ्यालु मात्र के गरेको, यहाँ यसको भ्यालु राखिसक्यो हो। यहाँ भिबिएको भ्यालु यता मैले के गरेको छु? राखिसकेको छु। त्यस्तै यता भिएसीको भ्यालु के गरेको छु? राखिसकेको छु। अनि भी चाहिँ यो रियल एक्सपान्सनको भोल्युम के गरेको छु? यसको टर्म के गरेको छु? राखिसकेको छु। अब यहाँबाट केही क्यान्सल हुनेवाला छ। यहाँबाट के हुन्छ? क्यान्सल हुन्छ। अब के क्यान्सल हुन्छ? यहाँबाट के हुन्छ? यताबाट थिटा भनेको यो टर्म कमन छ, यसमा यो टर्म के छ? कमन छ भने कमन तान्न पाइयो यताबाट। अनि यहाँ के भयो हाम्रो? यता पनि के छ? सेम छ भने यो दुवैलाई मार्न पाइहाल्यो। अनि यो मरिसकेपछि हाम्रो टर्म के आउँछ? यति हाम्रो चाहिँ टर्म आउन जान्छ। अब यही हो हाम्रो के हो, यही हामी के गर्न सक्छौँ? कोएफिसिएन्ट अफ रियल एक्सपान्सन चाहिँ निकाल्न सक्छौँ। यो तिनटै मध्ये दियो भने हामी निकाल्न सक्छौँ। त्यस्तै गरी एउटा अझ के लेख्न सक्छौँ भन्दाखेरि हामी यो चाहिँ भोल्युम भेसलको चाहिँ के हो? एक्सपान्सन हो। अब भेसलको एक्सपान्सन भनेको के हो? लिनियर एक्सपान्सनमा पनि हामी यसलाई लेख्न सक्छौँ। लिनियर एक्सपान्सनमा के हुन्छ? हामीले अघि पढिसकेका छौँ। के हुन्छ रिलेसन? अल्फा इक्वल टु चाहिँ beta equal to alpha equals to beta equals to, sorry, alpha equals to beta equals to gamma, gamma भयो। यसको रिलेसन के हुन्छ? 1 is to 2 is to साथै के हुन्छ? 3। अब यहाँबाट हामी केमा कन्भर्ट गर्छौँ? हामी यसमा हामी लिनियर एक्सपान्सनमा कन्भर्ट गर्दैछौँ भने कसलाई क्युबिकल एक्सपान्सनलाई लिनियर एक्सपान्सनमा कन्भर्ट गरिरहेछौँ भने हाम्रो 1:3 लिन सकिन्छ। 1:3 भनेको के भयो? अल्फा बाई गामा भनेको के भयो हाम्रो? 1/3, 1/3। हामीले यति रिलेसन थाहा छ। अनि यहाँबाट हामी के गर्न सक्छौँ? गामालाई चाहिँ अल्फामा कन्भर्ट गर्न सक्छौँ। गामा भनेको कति हुन्छ? थ्री चाहिँ, गामा भनेको थ्री अल्फा हुन्छ। यति हामीलाई थाहा भयो। त्यस्तै गरी गामाको ठाउँमा के लेख्न पाइयो? थ्री अल्फा लेख्न पाइयो। यति हामीलाई थाहा छ। यति गरिसकेपछि हाम्रो के आउँछ? रिलेसन चाहिँ आउँछ। अब नेक्स्ट के गरिएको छ? यति हाम्रो के आयो? रिलेसन आयो। अब measurement of absolute expansivity of liquid by Dulong and Pettitt's experiment। अब एकदमै इम्पोर्टेन्ट रहेको छ साथीहरू, इम्पोर्टेन्ट छ यो। अब के गर्छौँ हामी? एब्सोल्युट एक्सपान्सिभिटी अथवा रियल एक्सपान्सिभिटी, कुनै पनि लिक्विडको रियल एक्सपान्सिभिटी के गर्छौँ हामी? निकाल्नेवाला छौँ। अब यसमा के हुन्छ? ड्युलङ एन्ड पेटिस एक्सपेरिमेन्ट, यो दुईवटा साइन्टिस्टहरूले के गरेको छ? मिलेर यो एक्सपेरिमेन्ट पर्फर्म गरेकोले यसलाई के ड्युलङ एन्ड पेटिस एक्सपेरिमेन्ट भनिन्छ। अब Dulong and Pettitt's experiment determine the value of coefficient of real expansion of liquid. It is based on the hydrostatic principle and it states that at equilibrium the height of two liquid column which भन्दाखेरि के हुन्छ यो चाहिँ, यदि यता हामी पढौँ न, यो के छ? हाइड्रोस्ट्याटिक प्रिन्सिपलमा बेस्ड। हाइड्रोस्ट्याटिक प्रिन्सिपल भनेको के हो? हाइड्रोस्ट्याटिक भनेको प्रेसरसँग रिलेटेड, प्रेसरसँग रिलेटेड भइहाल्यो। P equals to liquid pressure हामी पढेछौँ, एचटिजी, त्यसमा चाहिँ यो बेस गरिएको छ। अब यो के हुन्छ? State at equilibrium state, equilibrium स्टेटमा हाइट अफ टु लिक्विड, यो के हुन्छ? हाइट हो। Height of two liquid columns, height जुन छ, यो हाइट के हुन्छ? Height of two liquid column which exerts same pressure are inversely proportional to density। के हुन्छ? यो जुन यो भर्टिकल जुन हाइट छ, भर्टिकल हाइट छ लिक्विडको, यो के हुन्छ चाहिँ? इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी हुन्छ। यसको जुन प्रेसर चाहिँ, यो जुन यसले प्रेसर जुन एक्जर्ट गर्छ, दुवैले चाहिँ के गर्छ? इक्वल प्रेसर एक्जर्ट गर्छ, इक्वल प्रेसर चाहिँ एक्जर्ट गर्छ। यो के हुन्छ? डेन्सिटीसँग के हुन्छ? इन्भर्सली प्रोपोर्सनल। यो प्रिन्सिपलमा यसले काम गर्ने गर्दछ। अब त्यस्तै गरी यसको वर्किङ के छ भन्दाखेरि सबभन्दा पहिला हामी बुझौँ यसलाई के गरिएको छ। यसमा दुईवटा चाहिँ लिक्विड कोलुम लिएको छ। त्यसमा के गरेँ मैले? लिक्विड हाल्छ के, जसको रियल एक्सपान्सिभिटी के गर्नु छ मलाई? निकाल्नु छ। त्यसको के गरेँ? त्यो लिक्विडलाई के गरेँ? त्यसमा हालिदिएँ। अनि लिक्विड हालिसकेपछि यता मैले के गरेँ? वाटरहरू आइसहरू यता थपिदिएँ। त्यस्तै गरी यहाँ थर्मोमिटरको लागि पनि स्पेस छोडेर थर्मोमिटर लगाइदिएँ। किन? किनकि यो थर्मोमिटरले के हाम्रो कन्सटेन्ट टेम्परेचर पछि गएर हाम्रो इक्विलिब्रियममा आयो भनेर टेम्परेचर चाहिँ दिन्छ। त्यस्तै गरी यहाँ मैले के गरेँ? एउटा क्लथै राखिदिएँ। क्लथ किन राखेँ भन्दाखेरि के हुन्छ? यो लस होइन, हिटलाई, टेम्परेचरलाई के हुन्छ? यताबाट उता गर्न दिँदैन। अब होइन, टेम्परेचरले के गर्न दिँदैन? हिटलाई के गर्न दिँदैन? एकबाट अर्कोतिर ट्रान्सफर हुन चाहिँ दिँदैन। यसको काम यही हो। अब यहाँ के गरेँ हामी? हिटको लागि, स्टिमको लागि स्टिम पठाउँछौँ। स्टिमको लागि के गर्यौँ? एउटा इनलेटको लागि ठाउँ छोड्यौँ अनि आउटलेटको लागि। यहाँबाट के हुन्छ? स्टिम चाहिँ भित्र जान्छ। यहाँबाट के हुन्छ? स्टिम चाहिँ बाहिर आउँछ। अब यहाँ यसको के गर्यौँ हामी? अब it consist of U shaped glass tube ABCD where a liquid whose real expansivity is to be measured pour into it। भन्दाखेरि यो यु सेपको हो। यसलाई हेर्न पनि हामीले यु सेपको हेरिरहेछौँ यसमा, होइन? अब हामी के कुरा गर्छौँ? अब यो के हो? यु सेपको हो, यु सेपको चाहिँ हो। अब यु सेप भएको कारणले गर्दा अब हामी दुईवटा भर्टिकल लिक्विड कोलुम छ, त्यसमा के गर्यो हामी? लिक्विड हालिदियौँ, जसको के गर्नु छ? रियल एक्सपान्सिभिटी चाहिँ मेजर गर्नु छ। जो के हो? एबी एन्ड सिडी भनेको दुईवटा चाहिँ लिक्विड कोलुम भइहाल्यो, भर्टिकल कोलुम भइहाल्यो। And two vertical liquid columns AB and CD are surrounded by ice and steam jacket। हामीले अघि नै कुरा गरिसक्यौँ। आइस एन्ड स्टिम ज्याकेटले के गरिएको छ? दुवै सराउन्ड गरिएको छ, घेरिएको छ। त्यस्तै गरी the horizontal portion BC is covered with wet cloth and cold water is continuously supplied so that it prevents flow of heat. अब भन्दाखेरि के हुन्छ, यो जुन क्लोथ छ यसमा के यो कोल्ड वाटर कन्टिन्युसली सप्लाई भइरहेको हुन्छ। यसले के गर्छ हाम्रो, यसले के गर्छ, हिटलाई के गर्न दिँदैन, ट्रान्सफर हुन चाहिँ दिँदैन, हिटलाई ट्रान्सफर हुन चाहिँ दिँदैन, फ्लो हुन दिँदैन। त्यस्तै गरी when ice and steam are continuously supplied through respective jacket, then after some time equilibrium state is observed. अब भन्दाखेरि यहाँबाट हामीले के गर्यौँ, स्टिम अब हाम्रो सेटअप भइसकेको छ। अब सेटअप भइसकेपछि यहाँबाट के गर्छौँ हामी, स्टिम पठाउँछौँ, स्टिम पठाउँछौँ, स्टिम पठाउँछौँ। अब एकैछिनपछि केही बेरपछि के हुन्छ, यो हिट हुन्छ। अब यो हिट हुन्छ, यो हिट भइसकेपछि के हुन्छ, यहाँ हिट आउँछ। अनि हिट आइसकेपछि दुवै के हुन्छ, एउटा कन्सटेन्ट टेम्परेचरमा आउँछ, थर्मल इक्विलिब्रियममा आउँछ। अब थर्मल इक्विलिब्रियममा आइसकेपछि, थर्मल इक्विलिब्रियममा चाहिँ आइसकेपछि यहाँबाट हामी के गर्यौँ, हिट पठायौँ, स्टिम पठायौँ। स्टिम पठाएर यो के भयो, यो लिक्विड हाम्रो चाहिँ हिट भयो। हिट भइसकेपछि ट्रान्सफर भएर चाहिँ हाम्रो यता आउँछ। अनि यो टेम्परेचरमा पनि के हुन्छ, सेम चाहिँ यो थर्मोमिटरमा पनि के हुन्छ, सेम टेम्परेचर आउँछ। अनि यसमा पनि सेम। त्यसपछि हामीलाई के थाहा भइहाल्छ, हो हाम्रो सिस्टम के छ, इक्विलिब्रियममा छ, यति हामीलाई थाहा भइसक्यो। त्यस्तै गरी अब के भयो, अब so that hydrostatic principle at B is equal to hydrostatic principle at C. यो जुन बीमा छ यसमा जुन हाइड्रोस्ट्याटिक यहाँ यसमा जुन प्रेसर लागेको छ यो के हुन्छ, यससँग इक्वल हुन्छ। अब इक्वल भइसकेपछि PA PB equal to PC लेख्न पाइहाल्यो। अब let rho one and H1 be the density and height of the liquid column at temperature theta 1, rho 2 and H2 be the density and height of liquid at temperature theta 2. Temperature theta 1 मा के छ, रो 1 मैले डेन्सिटी मानिदिएँ अनि H1 के भइहाल्यो, त्यसको हाइट भइहाल्यो। त्यस्तै गरी त्यसको के छ यो, अब रो 2 मा के भइहाल्यो, त्यसको डेन्सिटी भइहाल्यो, रो 2 मा डेन्सिटी भइहाल्यो त्यसको। त्यसपछि height of the liquid theta 2 टेम्परेचरमा त्यसको हाइट के भइहाल्यो, H2 भइहाल्यो, अनि डेन्सिटी के भइहाल्यो, रो 2 भइहाल्यो। त्यस्तै गरी हामीले के गर्न सक्छौँ, PB अनि PC, PB अनि PC हामीले जुन यो H1 यो छ, H1 अनि H2 height 2 मा यो हाइट 1 भइहाल्यो, हाइट 2 मर्करी त्यसको हाइट भइहाल्यो हैन। अब यहाँ के हुन्छ भन्दाखेरि अब त हामी इक्वल गर्न पायो नि, H1 यो B को लागि के छ, B को लागि H1 छ, हाइट 1 छ, त्यसैले H1 रो 1 अनि G भइहाल्यो, HDG। P भनेको लिक्विड प्रेसर हामी के पढेका छौँ, यसमा त लिक्विडको निकाल्नु छ हामीलाई, त्यसैले कुन प्रेसर युज गर्छौँ, liquid pressure. P equals to H D, P equals to H, त्यसपछि रो अनि जी, रो भनेको के हो, डेन्सिटी अथवा जीले हामी पढेका छौँ। त्यस्तै गरी के हुन्छ, H1 रो 1 जी हुन्छ, त्यस्तै गरी H2 रो 2 जी हुन्छ। अब यहाँबाट जी जी के हुन्छ, ग्रेभिटी के हुन्छ, क्यान्सल हुन्छ। क्यान्सल भइसकेपछि हाम्रो टर्म के आउँछ, H1 rho 1 equal to H2 rho 2। अब यहाँबाट के गर्न पाइयो, रो 2 भनेको के हामी पढेका छौँ, रो 2 भनेको के हो, डेन्सिटीको भेरिएसन, हामी डेन्सिटीको भेरिएसन निकालेका थियौँ। रो 2 भनेको के हो, rho 1 by rho 1 by 1 plus 1 plus gamma del theta हो, के हो, गामा डेल थिटा। किनकि यसमा हामी के गर्छौँ, भोल्युमको कुरा गर्छौँ, त्यसैले यहाँ के हुन्छ, गामा आउँछ। त्यस्तै गरी के हुन्छ, यो हाम्रो यताबाट टर्म आइसक्यो, यहाँ हाम्रो दिएको छ, यहाँ यति हामीलाई अघि थाहा छ, अगाडि हामी पढिसकेका छौँ डेन्सिटीको भेरिएसनमा, यति हामीलाई थाहा भयो। अब यहाँबाट के हुन्छ, यो क्यान्सल हुन्छ। अब क्यान्सल भइसकेपछि के हुन्छ, हाम्रो टर्म चाहिँ यति हुन जान्छ। अब यहाँबाट टर्म आइसकेपछि हामी के गर्न सक्छौँ, यसमा मल्टिप्लाई गर्न सक्छौँ सेपरेटली। सेपरेटली मैले के गरेँ, सेपरेटली मैले के गरेँ, मैले चाहिँ सेपरेटली चाहिँ के गरेँ, अब म सेपरेटली यसलाई मल्टिप्लाई गरेर लेख्छु। अब सेपरेटली यसमा मैले के गरेँ, मल्टिप्लाई गरिसकेँ। सेपरेटली मल्टिप्लाई गरिसकेपछि एउटा हाम्रो के आउँछ, मैले H1 लाई यता पठाइदिएँ, H2 minus H1। हामीले के निकाल्नु छ, कोफिसिएन्ट अफ के निकाल्नु छ, एब्सोल्युट रियल एक्सपान्सिभिटी चाहिँ निकाल्नु छ, रियल एक्सपान्सिभिटी अफ लिक्विड चाहिँ निकाल्नु छ। त्यो त आउँछ हाम्रो गामामा। अब गामाको भ्यालु चाहियो भने यसलाई मैले यता पठाइदिएँ, H2 minus H1 भइहाल्यो। अब यसलाई के गरेँ, दुवैले चाहिँ डिभाइड गरिदिएँ, हाम्रो रिलेसन चाहिँ यति आउन जान्छ। यदि यो सबै हामीलाई दिएको छ भने, यदि हामीलाई H2 H1 दिएको छ, H2 दिएको छ अनि चेन्ज इन टेम्परेचर दिएको छ भने हामी कुनै पनि लिक्विडको के गर्न सक्छौँ? त्यसको रियल एक्सपान्सिभिटी चाहिँ निकाल्न सक्छौँ। यति हाम्रो छ सिलेबसमा थर्मल एक्सपान्सनमा। अब केही हामी क्वेसन गर्छौँ। Among solid, liquid and gas, which material expands more on heating? सबैलाई थाहा छ कुन कुन यसमा तिनवटा स्टेट दिएको छ, सोलिड, लिक्विड अनि ग्यास। यसमा कुन यस्तो स्टेट छ जसमा के हुन्छ, हिट दियो भने मोर एक्सपान्ड हुन्छ? बताउनुहोस् त एकचोटि। के हुन्छ चाहिँ यसमा ग्यास हुन्छ। के हुन्छ? ग्यास हुन्छ। किन ग्यास हुन्छ? किनकि उनीहरूको इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन चाहिँ के हुन्छ? इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन चाहिँ धेरै लो हुन्छ। अनि के हुन्छ त्यसपछि उनीहरूको जुन मोलिकुलहरू हुन्छ टाढा टाढा बसेका हुन्छन्, त्यसैले more heat supply, heat supply भनेको के हो? भोल्युम एक्सपान्ड हुन्छ। भोल्युम एक्सपान्ड भइसकेपछि अलरेडी टाढा छ, अनि त्यसमा हिट सप्लाई गरिसकेपछि पनि के हुन्छ? धेरै टाढा टाढा भइहाल्छ। त्यसैले के हुन्छ, यहाँ त बढी एक्सपान्ड भनेको ग्यास हुने हो। त्यस्तै गरी what is the unit of thermal expansivity? यदि थर्मल एक्सपान्सिभिटीको युनिट सोध्यो अथवा क्युबिकल एक्सपान्सिभिटीको, लिनियर एक्सपान्सिभिटीको, सुपरफिसियल एक्सपान्सिभिटीको, जुनसुकै एक्सपान्सिभिटीको सोध्यो भने के हुन्छ हाम्रो डिग्री सेल्सियस अथवा डिग्री पर केल्भिन चाहिँ हाम्रो के हुन्छ, पर डिग्री सेल्सियस अथवा पर केल्भिन चाहिँ हुन्छ हाम्रो चाहिँ त्यसको युनिट हुन जान्छ। त्यस्तै गरी cubical expansivity of glycerin is 5.3 into 10 to the power minus 4 per Kelvin भनेको यसको मतलब हामीले के बुझ्यौँ भन्दाखेरि यसको मतलब के हुन्छ भन्दाखेरि हामीले cubical expansivity while changing the temperature of 1 meter cube of glycerin by 1 Kelvin temperature, its volume changes by यतिले हाम्रो के हुन्छ, यदि टेम्परेचर ग्लिसरिनको यदि टेम्परेचर हामी चेन्ज गरिरहेछौँ, 1 मिटर क्युब, 1 मिटर क्युबको यदि टेम्परेचर चेन्ज गरिरहेछौँ भने त्यसमा केमा 1 केल्भिन टेम्परेचरमा यदि त्यसको चेन्जिङ भइरहेछ टेम्परेचर भने भोल्युम के हुन्छ? भोल्युम पनि त चेन्ज हुन्छ। भोल्युम चेन्ज भएर कतिको दरले, कतिको रेटले चाहिँ चेन्ज हुन्छ भन्दाखेरि यतिको चाहिँ हाम्रो रेटले चाहिँ चेन्ज हुन्छ, यहीँ भन्न खोजेको छ। While changing the temperature of 1 meter cube of glycerin by 1 केल्भिनले हामी यदि चेन्ज गर्दै गयौँ भने 1 meter cube volume भएको त्यो ग्लिसरिन छ त्यसको टेम्परेचरलाई 1 केल्भिन रेटले हामी इन्क्रिज चेन्ज गर्दै गयौँ भने के हुन्छ, त्यसको भोल्युम चेन्ज कतिले आउँछ, यतिले आउँछ भनेको यसको अर्थ त्यो हो। त्यस्तै गरी a hole is drilled in a flat metal sheet, what happen to the diameter of the hole? Of course हामीलाई थाहा छ एकदमै, यदि होल छ एउटा कुनै पनि मेटलमा, मेटल सिटमा हामी एउटा थाल लियौँ, थालमा यदि होल छ भने त्यसलाई हिट गर्यो भने के हुन्छ? एकदमै थाहा छ हामीलाई के हुन्छ, त्यो थालको होल के हुन्छ, एक्सपान्ड हुन्छ, इन्क्रिज हुन्छ, अलि बढी त्यहाँ होल भइहाल्छ। किन? किनकि के हुन्छ, त्यहाँ एक्सपान्सन हुन्छ। Diameter of the hole increases as metal sheet is heated to high temperature. त्यहाँ के हुन्छ, एक्सपान्सन हुन्छ। एक्सपान्सन भइसकेपछि के हुन्छ, होल फैलिन्छ, डायमिटर त्यसको के हुन्छ, ठुलो हुन्छ। त्यस्तै गरी यहाँ के हुन्छ, what is the relationship between three thermal expansivity of the liquid solid? क्या हामीलाई थाहा छ होइन, भोल्युम, त्यसपछि लिनियर एक्सपान्सिभिटी, सुपरफिसियल एक्सपान्सिभिटी अनि क्युबिकल एक्सपान्सिभिटी, तिनवटाको रिलेसन के छ, alpha equals to beta equals to gamma भनेको के हो, 1:2:3 भइहाल्यो। त्यस्तै गरी alpha by 1, beta by 1, gamma by 1 हामीलाई थाहा भयो। त्यस्तै गरी चाहिँ does cubical expansivity of liquid depend upon the original volume? No. Cubical expansivity अथवा सुपरफिसियल एक्सपान्सिभिटी अथवा लिनियर एक्सपान्सिभिटी केमा डिपेन्ड गर्छ? नेचर अफ मेटेरियलमा चाहिँ डिपेन्ड गर्छ। हामीले यति याद हुनु पर्यो। The density of benzene is less at 100 degree Celsius than 0 degree Celsius. Why? Due to यसको एन्सर डेन्सिटी अफ बेन्जिनको जुन डेन्सिटी हुन्छ, बेन्जिन भनेको के हुन्छ, C6H6, त्यसको के हुन्छ, डेन्सिटी चाहिँ लेस भयो 100 डिग्री सेल्सियसमा then 0 degree Celsius भनेको why, reason दिनु। Due to increase in volume with constant mass. Due to increase in volume चाहिँ भोल्युम के हुन्छ, इन्क्रिज हुन्छ, कन्स्टेन्ट मास त्यहाँ के हुन्छ, कन्स्टेन्ट हुन्छ, तर भोल्युम के हुन्छ, इन्क्रिज हुन्छ। हामीले यति थाहा भयो।
त्यस्तै गरी के हुन्छ? What type of expansion is possible in the liquid? लिक्विडमा कुन टाइपको एक्सपान्सन पोसिबल छ? रियल एक्सपान्सन पनि हुनसक्छ, एपरेन्ट एक्सपान्सन पनि हुन सक्छ। त्यस्तै गरी what is the relationship between real expansivity and apparent expansivity? अब यसको रिलेसन हामी अघि निकाल्यौँ। रियल एक्सपान्सिभिटीको के, एक्सपान्सिभिटी के हो? रियल एक्सपान्सिभिटी यति हो। त्यस्तै गरी हाम्रो के हुन जान्छ? रियल एक्सपान्सिभिटी हामीलाई थाहा छ। अब यसलाई चाहिँ हामीले यो भोल्युम अफ के, यो coefficient of expansion of vessel हो, त्यसलाई हामी के गर्न सक्छौँ? लिनियर एक्सपान्सनमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। यति हामीलाई थाहा भयो। हामीले त्यो अघि नै निकालेको यो कुरा हो। यसमा यस्तो जुन भेसल थियो, यसमा चाहिँ निकालेको कुरा हो यो। यसको रिलेसन हामीले सोधेको छ। रियल एक्सपान्सिभिटी हामी त्यसैले निकाल्यौँ, त्यसैले हामीले के गरेको छ? सोधेको छ। अब why does solid expand on heating? किन सोलिड, हामीलाई थाहा छ सोलिड एक्सपान्ड हुन्छ, तर किन हुन्छ? If a substance is heated, its atom and molecule vibrate faster. के हुन्छ? त्यसको एटम र मलिकुलहरू के हुन्छ? भाइब्रेट हुन्छ एकदमै जोरले, फास्टर, एकदमै फास्ट। के हुन्छ? हिट गर्दाखेरि के हुन्छ? उनीहरूको मलिकुलहरू के हुन्छ? Vibrate faster. Then as the result, as atom vibrates faster, the space between the atom increases. के हुन्छ? यदि फास्टर भाइब्रेट गर्यो भने त्यसको के हुन्छ? स्पेस के हुन्छ? उनीहरूको इन्क्रिज हुन्छ। एक आपसको स्पेस के हुन्छ चाहिँ? इन्क्रिज हुन्छ। Due to the atom and molecules takes up more space, causes increase in भन्दाखेरि एउटा सोलिड लियो हामी, एउटा सोलिड लियो। अब सोलिडलाई के गर्यो? हिट गरिदियो भने उनीहरूको के हुन्छ? मलिकुलहरू त्यसमा एटमहरू हुन्छ, मलिकुलहरू हुन्छ। अब मलिकुलहरू के हुन्छ? भाइब्रेट हुन थाल्छ। भाइब्रेट भएर के हुन्छ? टाढा टाढा जान थाल्छ। अब टाढा टाढा जान थाल्छ भने त्यसको कारणले के हुन्छ? टाढा टाढा गयो भने त्यहाँ के हुन्छ? के हुन्छ? त्यहाँ स्पेस हुन्छ। स्पेस भन्दाखेरि टाढा टाढा गयो भने यदि मैले एउटा रबर छ, त्यसले मैले के गरेँ? तन्काएँ भने, दुईवटा साइडले त्यसको तन्कायो भने के हुन्छ? त्यहाँ स्पेस बढी आउँछ। त्यस्तै गरी के हुन्छ? हाम्रो त्यो सोलिडमा के हुन्छ? मलिकुल टाढा टाढा गएको कारणले गर्दा के हुन्छ? हाम्रो त्यहाँ स्पेस आउने गर्दछ। त्यसैले हामी के भन्छौँ? एक्सपान्सन। सोलिड के भइरहेछ? एक्सपान्सन भइरहेको छ। यति हामी आजको क्लासमा क्लियर गर्छौँ। अनि आजको लागि हामी यतिकै राख्छौँ साथीहरू। धन्यवाद, नमस्कार, जय नेपाल।